हेलो सम्पूर्णमा नमस्कार। तपाईँहरूले देखिरहनु भएको छ होला यतिखेर चाहिँ म श्रम संस्कृति पार्क यो ओसो पुलमा दर्शकवृन्द उपस्थित भइसकेको छु र यहाँ श्रमदाता ज्यूहरूले चाहिँ हेर्नु होला एकदम तीव्र गतिमा श्रम गरिरहनु भएको छ। यो जुन पर्खाल छ, यो पर्खाल जुन भत्किएको छ, यो भत्किएको पर्खाललाई चाहिँ यो टुङ्गो लाउनको लागि श्रमदाता ज्यूहरूले आज विशेष शनिबारका दिन चाहिँ भव्य र सभ्यका साथ यहाँ श्रम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, तपाईँले यो कुरा यहाँबाट पनि प्रश्न बुझ्न सक्नुहुन्छ। देश कसरी विकास हुन्छ भन्ने कुरो तपाईँहरूले यहाँबाट पनि बुझ्नुहोला छ। खालि क्युआर क्युआर भनेर तपाईँहरूले कमेन्टमा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। खालि क्युआर पार्टी क्युआर पैसा उठाउने क्युआरबाट खानेकुरा भनिरहनु भएको छ। हेर्नु होला, यहीँबाट तपाईँहरूले बुझ्न सक्नुहुन्छ क्युआर भनेको के हो, क्युआरले कसरी काम भइरहेको छ। हेर्नु होला, यो पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हेर्नु होला, रवि लामिछानेज्यूले पनि क्युआरबाट उठाएको सङ्कलन पैसा कहाँ गयो त्यो अझै पनि खुलासा भएको छैन दर्शक महानुभावहरू। तर यतिखेर श्रम संस्कृति पार्टीका हेर्नुहोला श्रमदाता ज्यूहरूले श्रम कसरी गरिरहनु भएको छ भन्ने कुरो तपाईँहरूले बुझ्नुहोला। देश विकास गर्नको लागि अब हेर्नुहोला ठुल्ठुला गफ गरेर देश विकास हुँदैन भन्ने कुरो पनि यहाँबाट प्रश्न हुन सक्छ। दर्शक महानुभावहरू, देश विकास गर्नको लागि श्रमै गर्नुपर्छ, कामै गर्नुपर्छ। हेर्नुहोला, त्यसो भएको कारणले गर्दाखेरि आज हेर्नुहोला श्रमदाता ज्यूहरू चाहिँ एकदम तीव्र गतिमा काम गरिरहनु भएको छ। यो बाटोलाई पनि सरसफाइ गर्नको लागि राम्रो बनाउनको खुल्ला यहाँनिर यो माथिको यो पर्खाल सानो यो भत्किएको तल यसलाई चाहिँ यो जुन यो श्रमदाता ज्यूहरूले यो डोकोमा बोकिरहनु भएको छ, यसलाई चाहिँ त्यो पर त्यहाँनिर खाल्डो रहेछ, त्यो खाल्डोमा पुर्नको लागि हेर्नु होला एक ठाउँदेखि अर्को ठाउँमा त्यसलाई नै लगेर त्यसलाई लेबलिङ मिलाउनको लागि हेर्नु होला श्रमदाता ज्यूहरूले यसरी श्रम गरिरहनु भएको छ भन्ने कुरो तपाईँहरूले यहाँबाट पनि प्रश्न हुनसक्छ। दर्शक महानुभावहरू, हेर्नु होला यतिखेर दार्चुलाबाट गएर आउनुभएको टिमहरू पनि यतिखेर म यहाँ देखिरहेको छु। दार्चुलामा केही महिना केही हप्ता श्रमदान गरेर फर्किनुभएका श्रमदाता ज्यूहरू पनि आज म यहाँनिर श्रम गरिरहेको प्रश्न देखिरहेको छु। हेर्नु होला दर्शक महानुभावहरू, हेर्नु होला यतिखेर चाहिँ हाम्रो यहाँ धेरै हुनुहुन्छ, इन्दिरा दिदी हुनुहुन्छ, यता अमृत नाना हुनुहुन्छ, यता हाम्रो दाजुहरूको नाम धेरै छ यहाँ। म उहाँहरूसँग छोटो कुराकानी गर्नेछु विशेष गरी चाहिँ पहिला, किनभने हेर्नु होला यतिखेर यहाँ श्रम यस्तो तीव्र गतिमा अगाडि बढिरहेको छ भन्ने कुरो पनि हेर्नु होला। हाम्रो जेनजी युवा भाइ पनि एकदम यहाँनिर खटिरहनु भएको छ, उहाँ पनि एकदम खटिरहनु भएको छ। एकदम कहाँदेखि आउनुभयो?
म भाइरल हुन्छ फेरि।
एकदम सर कहाँदेखि आउनुभयो तपाईँ?
हजुर सर, म खोटाङदेखि हो।
हजुर
हजुर, मेरो चाहिँ खोटाङ गाउँपालिका वार्ड नम्बर 6 इन्द्रेणी पोखरी।
हजुर हजुर, आजै मात्र यहाँनिर गर्नु आउनुभयो कि आजभन्दा पहिला कि धरानमै बसाइ हो कि खोटाङमै बसाइ हो, तपाईँको के छ?
सर म चाहिँ खोटाङमा पनि हो बस्ने चाहिँ, तर मेरो स्थायी घर पर्मानेन्ट चाहिँ मेरो खोटाङै हो। तर अहिले हाल विराटनगर, कहिलेकाहीँ आफू फुर्सद हुँदा यसो श्रमदान गर्नु आउँछु।
हजुर,
तर अहिले चाहिँ भनेको म पढ्दैछु क्या, तर अनि पढ्नुलाई टाइम पनि दिनु पऱ्यो, अनि कुनै बेला यता पनि टाइम दिनु पऱ्यो।
एकदम एकदम
हजुर, त्यसको लागि भनेर कहिलेकाहीँ यसो टाइम सही मिलाएर आइन्छ। हजुर सर,
श्रमदान देशको लागि गर्नको लागि तपाईँ यसरी आउनुहुन्छ श्रमदान गर्नको लागि, होइन?
अब के भन्छ भन्दाखेरिमा मरेर जाँदाखेरि लगेर जानु केही पनि छैन है, हामीले छोडेर जाने भनेको काम हो, स्मृति हो है, त्यही भन्न चाहन्छु म चाहिँ। मरेर जाँदा लानु केही छैन।
र तपाईँहरूको पार्टीको श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्कराज राईज्यूको भिजन विशेष मन पर्नुको कारण के के हो? 1 2 3 भन्नुपर्दा उहाँहरूको विशेष प्रथम चाहिँ के के मनपर्छ तपाईँलाई?
एकदमै राम्रो प्रश्न गर्नुभयो। यसको अब समय सान्दर्भिक अब ठ्याक्क मलाई चाहिँ के लाग्यो भन्दाखेरिमा सबभन्दा मनपर्नेको भनेको चाहिँ उहाँको चाहिँ हाम्रो हर्क साम्पाङको चाहिँ प्रकृति, संस्कृति र प्रविधि, यति म भन्न चाहन्छु। यति तिनवटा जुन छ नि उहाँको चाहिँ एउटा यो सिद्धान्त, यसमा नि म मोहित भएको हो।
हजुर।
र यो चाहिँ मान्छेले बुझ्नु नबुझ्नु आफ्नो ठाउँमा छ, यो धेरै महत्त्वपूर्ण छ। यसले जीवनकालीन चाहिँ हामीलाई एउटा चाहिँ जीवनको एउटा मार्गदर्शन दिने चाहिँ हो, यो चाहिँ सिद्धान्त हो भन्न चाहन्छु।
र तपाईँ विशेष आज यहाँनिर जेनजीलाई पनि प्रतिनिधित्व गरेर यहाँ आउनुभएको छ यसो देख्दाखेरि, र तपाईँ विशेष युवाहरूलाई चाहिँ के भन्न चाहन्छु? अब यो श्रम गरेर मात्र देश विकास हुन्छ भन्ने कुरो तपाईँले बुझ्नुभएको छ र तपाईँका सर्कलका साथी युवाहरूलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ तपाईँको विचारमा?
एकदमै अब यो पनि राम्रो प्रश्न गर्नुभयो। जस्तो कि के भन्न चाहन्छु भन्दाखेरि म चाहिँ अहिलेको युवाहरू आधुनिक आधुनिक भन्छ क्या, तर वास्तवमा आधुनिकभन्दा ठुलो कुरो चाहिँ पहिला हाम्रो मौलिक पहिचान हो, हाम्रो आदर, हाम्रो संस्कृति हो। त्यसबाट नै देश विकास हुन भनेको चाहिँ प्रकृतिमय र संस्कृतिमयबाट मात्र देश विकास सम्भव छ, नभए देश विकास सम्भव छैन हो।
छैन होइन त? र यति राम्रो तपाईँहरूले काम गरिरहनु भएको छ। माननीय श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष श्रमपिता भनेर पनि उहाँलाई चिनिन्छ। आम 3 करोड नेपाली जनताले उहाँलाई रुचाएको पनि छ अहिले पछिल्लो समयमा, र यति राम्रो काम गर्दै गर्दै पनि उहाँलाई विरोध आउँछ, किन होला यो यस्तो चाहिँ?
अब यस्तो छ फेरि, अब के भन्न चाहन्छु भन्दाखेरिमा थोरै कुन्ती मोक्तानको गीत सम्झौँ ल, स्मरण गरौँ कि। एउटा गीत छ, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर। हजुर, त्यो चाहिँ राम्रो बाटो हिँड्दा हिँड्दै त्यो स्वाभाविकै हो। त्यो भनिन एउटा चाहिँ त्यो खालको दबाबहरू आउनु, त्यो विरोधहरू आउनु भनेको त त्यो त संसारको नियमै पनि भन्न चाहन्छु हो।
नियमै होइन, राम्रो काम गर्ने मान्छेलाई विरोध पाइहाल्छ।
विश्वमा हेर्नु न होइन, ठुल्ठुला एउटा चाहिँ त्यो प्लेन बनाउने राइट दाजुभाइ भन्थ्यो क्या, उहाँको पनि इतिहास हेर्नु, उनीहरूलाई सबैले पागल भन्थ्यो। त्यस्तो त धेरै छ, अब्राहम लिङ्कन जस्तो चाहिँ होइन उदाहरणहरू छन्, धेरै छन्। भनेको अब चाहिँ तपाईँको एउटा चाहिँ राष्ट्रपतिहरू होइन, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प त्यस्तो धेरै इतिहास उदाहरणहरू छन्। त्यो भनेको पागल त्यस्तो चाहिँ एउटा त्यस्तो अनेक अनेक नामहरू दिएको पनि थियो, तर लास्टमा यथार्थ चाहिँ सही थियो कि त्यो सत्यता थियो, किनभने सत्यको एक दिन ढिलो चाँडो जित हुन्छ, अवश्य हुन्छ, अवश्य हुन्छ सर।
अवश्य हुन्छ होइन।
म चाहिँ पक्कै ए सर, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
पक्कै पनि समय र संवादको लागि धन्यवाद सर। तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ कलश चामलिङ राई।
हजुर।
हजुर, अघि पनि मैले भनिहालेँ, थर चाहिँ राई पऱ्यो, घर चाहिँ खोटाङ पऱ्यो।
हजुर हजुर।
हजुर, यसरी भन्न चाहन्छु।
कुन राई पर्नुभयो?
म चाहिँ चामलिङ राई, हजुर चामलिङ राई पऱ्यो भन्न चाहन्छु म।
हजुर। ल, समय र संवादको लागि धन्यवाद सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, समय दिनुभयो त्यसको लागि धेरै धेरै म पनि मुरी मुरी धन्यवाद नमन दिन चाहन्छु। ल ल हुन्छ।
एकदम एकदम। ल, तपाईँहरूले देखिरहनु भएको छ होला श्रमदाताज्यूहरूले कसरी देशलाई परिवर्तन गर्न चाहन्छ भन्ने कुरो यहाँबाट पनि तपाईँहरूले प्रश्न बुझ्न सक्नुहुन्छ। हेर्नु, उहाँहरू यसरी काम गरिरहनु भएको छ। एउटा खोटाङको मान्छे, खोटाङको युवा आज यहाँनिर धरानमा आएर, त्यही पनि एउटा विद्यार्थी पढ्दै गरेको विद्यार्थी आएर यसरी हेर्नु होला देशप्रतिको उहाँको माया, सोच, विचार कति पोजिटिभ छ भन्ने कुरो तपाईँहरूले यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। दर्शक महानुभावहरू हेर्नु होला, यहाँ जेनजीदेखि हाम्रो यता बा पनि यता, हाम्रो सर पनि यता हुनुहुन्छ। हेर्नु होला। सर नमस्कार।
हजुर नमस्कार।
नमस्कार सर, के गर्दै हुनुहुन्छ सर यतिखेर त?
मेरो पनि एकदम हाम्रो त यही त हो नि, हामी त श्रमदान, हामी कमिलाको रूप लिएर आएका छौँ, मौरीको रूप लिएर। हामी एक थुकी सुकी सय थुकी नदी
हजुर। तपाईँहरूको यो मौरी फेरि छुट्टिने त होइन नि?
होइन, हाम्रो मौरीबाट
फेरि मौरीमा धेरैवटा माउ भयो भने त छुट्टिन्छ नि।
छुट्टिन्छ तर हाम्रो चाहिँ छुट्टिँदैन। छुट्टिन्छ भने हाम्रो चाहिँ छुट्टिने खालको होइन नि त नि। हाम्रो त एकदम परम्परा, यो त एकदम नयाँ नौलो छ, कसैले नल्याउन नसकेको यो भिजन, यो योजना। आज श्रम शक्ति पार्टी माटाको चिन्ह कसैले उत्पादन गर्न सकेको छ नेपालमा? माटो चाहिन्छ, यो विश्वलाई माटो बिना केही रहँदैन भन्ने खालको हामीले चाहिँ अवसर लिएर आज हामी हल्ली हल्लीचल मचाउँदै आएका छौँ। विश्व हल्लाइदिएको छ, विश्वले चिनेको छ।
माटो भनेको के हो भनेर होइन?
माटो भनेको के रहेछ, माटोमा के के जन्मिँदो रहन्छ, के के उम्रिँदो रहेछ।
ल, आज नबुझ्नेहरूलाई चाहिँ प्रश्न पारिदिनुहोस् न, यो माटो भनेको कस्तो खालको शक्ति रहेछ बताइदिनुहोस् न।
माटो भनेको शक्ति भनेको माटोभन्दा ठुलो कुरा विश्वमा पृथ्वी, पानी, कामी, फलाम, मगर, मकै थिएन भने सृष्टि पनि नहुने रहेछ पहिले सृष्टिमा। यी चार कुरा चाहिँ पृथ्वी, पानी, कामी, फलाम, मगर, मकै, ठुलो कुरा चाहिँ पहिलीको एकदम अन्नमा मकै।
पहिला।
अब यो पृथ्वी थिएन भने मकै पनि हुँदैन थियो, अब पृथ्वी थिएन भने पानी पनि हुँदैन थियो, पानी थिएन भने कामी पनि हुँदैन थियो, कामी थिएन भने फलाम पनि हुँदैन थियो। कुरो भन्नु त फलाम भनेको चान्चुने कुरा होइन। आज सुनको महत्त्व छ तर फलामको महत्त्व छैन। सुनले संसार जितेर ढाकेर लगेको छ, सुनले खन्नुहुन्छ, सुनले जोत्नुहुन्छ, सुन त त्यो हुने खानेको लागि त होइन र, शक्ति भक्तिको देखाउने मात्रै त्यो मात्रै होइन र।
भनेपछि सुनभन्दा फलामै शक्तिशाली।
सुनभन्दा ठुलो फलाम हो। फलाम हो, फलामलाई हेला गरिएको छ, कामीलाई हेला गरिएको छ, मगरलाई हेला गरिएको छ, यो पृथ्वीलाई हेला गरिएको छ। माटोलाई हेला गरेका कारणले आज यो देशले केही पाउन नसकेको कुरा प्रमाण भइसकेको छ। आज श्रमजीवी वर्गको यहाँ केही पनि छैन। आज माटो बिना हुन्थ्यो भने एउटा गमला किनेर ल्याउँदाखेरि माटो, त्यो माटो बिना र पानी बिना त्यहाँ एउटा फुलको बिरुवा उम्रिन्छ? उम्रिँदैन यो कुरा।
एकदम।
किनभने गमला किनेर ल्याइछ तर माटो र त्यहाँ पानी छैन भने त्यो बिरुवा उम्रिन्छ उम्रिँदैन, त्यो बिरुवाले फुल दिन्छ दिँदैन, कोपिला बन्छ बन्दैन। यो कुरा बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई घरसँग पहिरो छ, जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पा भेडो। अब यो कुरा तपाईँहरूले बुझ्नेले कुरा नबुझेपछि यो मन त त्यसै मर्ने भयो भने चाहिँ आज हल्ली चल्ली मचाएका छन्, कसैले केही खाँच्नेवाला छैनन्। अब देश बनाउन माटैमा हामीले पसिना बगाउनुपर्छ, माटैमा पसिना बगाउनुपर्छ, पृथ्वीमै हामी जैन हुनुपर्छ, नभए यो केही काम छैन।
माटैमा होइन?
कान्छीले अर्चना वर्ष गोविन्द गाईको जनकुलाको दाजुभाइ बनाए आज हामीले पठाएका मान्छेहरूले देशलाई। देश बन्न सकेन। अब देश तपाईँ हामीले आफैले बनाउनुपर्छ।
एकदम एकदम एकदम।
तपाईँ हामी अब अगाडि बढेर देश बनाउनका लागि आज तपाईँ हामी चर्चित भएका छौँ, हामी चाहिँ सज्ञान भएका छौँ, सचेत भएका छौँ। अब हामीले यो देशलाई परिवर्तन दिनका लागि ऐना हेर्दा जो देखिन्छ उसैले यो देश बनाउने हो, उसले देश अरूले गर्ने।
उसैले देश विकास गर्छ होइन र? र यतिखेर तपाईँहरूको पूर्वको यो धरानमा श्रम गरिरहनु भएको छ र यतिखेर चाहिँ सुदूर पूर्वको सुदूरपूर्वको मान्छेहरू होइन, श्रमदाताज्यूहरू सुदूरपश्चिम महाकाली दार्चुलामा श्रम गरिरहनु भएको छ, उहाँहरूलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
उहाँहरूलाई के हाम्रो चाहिँ किनभने हामी त किनभने धेरै पहिले सुरुवातमा यहाँ बिउ जन्माउने, आज श्रम संस्कृति पार्टी जन्माउने हामी नै हौँ। हर्क साम्बाङले अगाडि अगाडि लाग्नुभयो, हामी पछाडि लाग्यौँ र श्रम संस्कृति पार्टी बनायौँ। बनाएर आज यो ठाउँमा आज धरान बनाइसक्यौँ। आज सबैले यो 77 जिल्लामा छाइएको छ, यो नेपालको 77 जिल्लामा छाइएको छ। यो सबैले प्रचार प्रचार छ, विश्व हल्लिएको छ, चन्द्रमाले बुझिसकेको छ, टुप्पीभन्दा माथि केस हुँदैन, ब्रिटिसभन्दा उता देश हुँदैन। ब्रिटिसले पनि बुझ्न सफल भयो। आज काम नगरिकन त कुनै देश बनेको त होइन रहेछ। किन काम नगरिकन बन्थ्यो भने आज नेपालका हाम्रा युवा युवती किन देशमा जानुपर्ने, उहाँ अर्काका देशमा जानुपर्ने हो? काम गरेर होइन र? हामीले पुज्न लगेको त होइन, हामीले भगवान् मान्न लगेको त होइन।
होइन।
उहाँहरूलाई काम थोर भएर हाम्रो नेपालका युवा युवती लगेर आज उहाँहरूले जगटिराख्नु भएको छ। उहाँहरूले चाहिँ उहाँको देश बनाइराख्नु भएको छ। अब त्यो देश यहाँ पनि ल्याउनुपर्छ, तपाईँ हामी जागेर त्यो देश यहाँ पनि जन्माउनुपर्छ।
त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्नुहोस्?
त्यसको लागि श्रम गर्नुपर्छ, काम गर्नुपर्छ, पसिना बगाउनुपर्छ। आज बाहिर राष्ट्रको ऋण कार्य लिएर चाहिँ भन्दैन, म ऋण कार्य लिएर चाहिँ भन्दैन देश।
भन्दैन होइन त?
यो कुरा बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई घरसँग पर्छ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पा आबिन भएको छ। अर्थ न वर्ष गोविन्दकै को दाजुभाइ बनाएका छन्। यो कुरा तपाईँहरूले चिर्नुपर्छ, तपाईँ हामी सबै लागेर फर्नुपर्छ यसलाई चाहिँ, किनभने यसलाई चाहिँ झकझक्याएर हाम्रोतिर श्रम संस्कृति पार्टीपट्टि फर्काउनुपर्छ र फर्किनुपर्छ। पश्चिम महाकाली पूर्व मेसोमा नेपाली युवा युवती उठेर यो देशलाई के गर्नुपर्छ भन्नुहुन्छ भने उठेर यो देशलाई चाहिँ कस्तो खालको चमत्कार देखाउनुपर्छ भने आज यो देशले परिवर्तन खोजेको छ, परिवर्तन मागेको छ। अब के त मन्त्र गरेर त हुँदैन, भाषण गरेर त हुँदो रहेछ, लेखेर च्याउमा बसेर लेखेर बसेर त हुँदो रहेछ। अब पसिना बगाउन तयार परौँ, जोस जाँगर दिउँ, पसिना बगाउँ, तपाईँ हामी लागेर, तपाईँ हामी जागेर यो देशलाई अब एकदम चम्किलो बनाउनका लागि अब तपाईँ हामी सचेत बनेर अब होला, सधैँ दिन सकिँदैन, हप्तामा अरू दिन पेटका लागि गरौँ, एक दिन देशका लागि गरौँ न, त्यति पुगिहाल्छ नि सबै मिलेर।
र अहिले हाम्रो श्रम संस्कृति पार्टीका भोजपुर जिल्लाका माननीय ध्रुव राईज्यूले यो बाँदरलाई सलामी दिनुपर्छ भनेर भनिरहनु भएको छ, कि त सरकारलाई ठिक पार होइन भने सलामी देऊ भन्नुभएको छ। यसले यो चाहिँ यसलाई कसरी लिनुहुन्छ तपाईँ?
यो कुरा उहाँले कुन खालको संरचना बनाएर भन्नुभयो यो कुरा? किनभने हाम्रो एउटा संस्कृति पार्टीको कुरा हो, हाम्रो उहाँलाई हामीले माननीय बनाएका छौँ। आखिर हामीले त्यहाँको भोजपुर जिल्लामा उहाँलाई किनभने उहाँलाई नेतृत्व दिएर पठाएको छ, त्यो नेतृत्वलाई एकदम हामी कायम गर्छौँ। उहाँले के बुझेर भन्नुभयो, उहाँले त्यो कुरा उहाँले परिल्याउने हो।
यो तपाईँको विचारमा यो सही या गलत?
किन यो यसलाई किनभने उहाँले सही गेस गरेर भनेको होला, सही नै होला, सही नै हुनसक्छ।
किन बाँदरले होइन त किसानहरूले गरेको वर्षभरि खानु पुग्ने सबै सत्यनाश बनाएको कारणले गर्दा होइन?
यसलाई के विकल्प गर्ने त सरकारले? अब यसलाई कुन खालको पहल कदम गरेर यसलाई चाहिँ बाहिर ल्याउने हो भन्ने खालको नीतिबाट उहाँले भन्नुभएको होला। किनभने अब त्यो त किन उहाँ एक्लै त सकिँदैन, एक्लै मलाई मुन लाग्यो भनेर पनि हुँदैन, उहाँलाई मुन लाग्यो भनेर सबै मिलेर यसलाई यसको चाहिँ कसरी परिपूर्ति गर्ने, यसलाई कसरी अब कसरी कुन ठाउँमा परिणत गर्ने भन्ने खालको त्यो सोच होला उहाँको।
र आजको तपाईँहरूको यो श्रमदान चाहिँ के हुँदैछ? यो गिट्टी बालुवा पुरा उठाउँदै डोकोमा हाल्दै लानिरहनु भएको छ, कहाँ पुऱ्याउँदै हुनुहुन्छ आज यो तपाईँ?
अब हामी त यसलाई किनभने यो त बाटो बडो भयो, किनभने यो प्राकृतिकले गरेको कुरा हो। अब यो प्राकृतिकले गरेको कुरामा हामी यसलाई जोडेर, किनभने हामीले अब यहाँ यतिको लागि डोजर किन ल्याउने हो? अब हामी डोजरै बनेका छौँ, हामीलाई गधा पनि भनेका छन्, अब हामी गधा पनि हौँ, तर हामी काम गर्ने मान्छे हौँ। काम गर्ने मान्छे श्रम गर्ने एकछिन हामी यो मिलेर कमिलाको रूप लियौँ भने अब मौरीको लिप लियौँ भने सकिहाल्छौँ। 2 घन्टा हामी सक्दैनौँ र? हामी किन क्यारम बोर्ड खेलेर बस्नु हो? किन त्यहाँ लुडो खेलेर बस्नु? किन तास खेलेर बस्नु हो? त्यो त्यसले के उँभो लाग्दैन। श्रम यहाँ आएर चाहिँ एउटा ढुङ्गो बोक्दा पनि त्यसले इतिहास बनाउँछ, त्यसले एउटा छाप बनाउँछ, एउटा इतिहासलाई किन खाका कोरिदिन्छ। अब काम नगरिकन देश बन्दैन, जसले जेसुकै भनोस् जसोसुकै भनोस्, काम नगरिकन पसिना नबगिकन देश बन्दैन। अब कसैले अब यहाँ विपत्ताको साहित्य छानेर यहाँ भत्ता बढाइदिएर अब यहाँ चाहिँ मान्छेलाई खुसी पारेर चाहिँ काम नगरिकन गर्छु भने चाहिँ तातो पानी हुँदैन, हुँदैन। त्यो मुला भत्ता बढाइन्छ, त्यो मुला आज अलिकति बढाइन्छ, त्यो मुला सकिने चित्त हो नि। तर इतिहास राख्नु पऱ्यो, छाप राख्नु पऱ्यो, यो देश बनाउने खालको एउटा भिजन ल्याउनु पऱ्यो। त्यो यो देश बनाउनु खालको भिजन कसरी आउँछ?
त्यो भिजन माटोमा मात्रै हो,
माटोमा मात्रै हो, अरूमा छैन। माटो, यो माटाले मात्रै त्यो भिजनको एउटा प्रक्रिया लगेर टुङ्ग्याउँछ। माटो विपरीत हुँदैन।
होइन? माटोको नि यति राम्रो भिजन हुँदाखेरि तपाईँहरूले यस्तो श्रम गरिरहँदा पनि विरोध साथीहरूले आज विरोध गर्नु छोड्नु हुँदैन त। उहाँलाई चाहिँ एकचोटि अन्त्यमा के भन्न चाहनुहुन्छ?
उहाँहरूको चेतना उक्सिन्छ, उक्सिएपछि उनीहरूले भोलि नै हाई हाई भन्नुहुन्छ। यो प्रमाणित पुग्न पुर्याउन अब यो माटाले यो श्रम संस्कृति पार्टीले सकेछ भने उहाँहरूले हाई हाई भनिहाल्नुहुन्छ नि। एकदम उहाँहरू जर्जर अवस्थामा आउनुपर्छ यहाँ।
र आज तपाईँहरूको माननीय चाहिँ यहाँ हर्क साम्पाङ आउनुहुन्छ हुँदैन आजको श्रमदानमा?
आज आउने कुरा चाहिँ छ है आज, किनभने आज केराबारी जानुभएछ अहिले, एक दुई घन्टा अगाडि केराबारी जानुभएछ। त अब केराबारी गएर हामी यहाँ आउँछौँ भन्ने खालको कुरो छ। अब उहाँको त अब के त्यति फिस पनि हुन सक्दैन। अब के कहाँ कहाँ जानुपर्छ एकैछिनमा। त्यो अब
ल यतिखेर तपाईँहरू श्रमदान गर्दै गर्दा माननीय ज्यूलाई कसरी सम्झिनुहुन्छ उहाँले हर्क साम्पाङलाई यतिखेर?
उहाँलाई त हामीले त अभियानलाई किनभने
किनभने उहाँले चलाउनु भएको अभियान आज यसरी तपाईँहरूले फलो पछ्याइरहनु भएको छ, कसरी सम्झिन चाहनुहुन्छ उहाँलाई?
अब यो त हामीले त एकदम गौरव, एकदम सम्मान सोचेर सम्मान गौरव हामीले सोचिरहेको छ। उहाँले चलाएको सम्मानलाई हामीले बिर्सिन सकिरहेको छैन, हामीले किन भुल्न सकिरहेको छैन, हामी गरिरहेका छौँ। उहाँलाई माथि पठायौँ माननीय, किनभने संसद बनाएर हामीले यहाँबाट पठाएपछि अब यहाँ त हाम्रो पालो, हामीले गर्नुपर्छ। यहाँ के कति सकेको हामी गरिरहेका छौँ हो। हामीले जे होस् अब सके अनुसारको, हाम्रो क्षमता अनुसारको, हाम्रो दिमाग अनुसारको हामीले गरिराखेका छौँ। हामीले उहाँलाई एकदम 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 उहाँलाई सही ठानेका छौँ। उहाँले चाहिँ किनभने गरिराखेको हुन्छ, उहाँलाई जति हामीलाई के छ, उहाँलाई पो छ त भार त।
र यही कुरा गर्दा गर्दाखेरि अब मिसन 84 पनि आउँदैछ। मिसन 84को लागि धरानमा अब धरान उपमहानगरपालिकाको प्रमुखको लागि यहाँनिर दौडधुप गइरहेछ। यहाँनिर त म उठ्ने कि म उठ्ने भन्ने खोसाखोस पो यहाँ पदको लागि गरेको देखियो त यो त।
होइन, यो खोसाखोरीले केही लथार पाटो लाउँदैन, आखिर एउटा हो। अब यहाँको मेयर बनाउने एउटा एकजना व्यक्ति निक्लिनुपर्छ।
त्यो व्यक्ति चाहिँ तपाईँको विचारमा को लाग्छ? तपाईँको विचारदेखि व्यक्तिगत
मेरो विचारमा अब अहिले मैले नै भन्ने कुरा त छैन, अब किनभने अब त्यो ठोक्क दिन्न, म ठोक्क दिन्न, तर अब यहाँ छानबिन हुँदैछ, यसलाई तुलना हुँदैछ।
होइन, अब त जनताले चुस्नु पर्यो होइन त, जनताले उठाएको।
अहिले मैले मात्रै दिएर त हुँदैन हो। अब हामी सबै मिलेर सबैले एउटा हातेमालो गरेर त्यहाँ गरेर हाम्रो बैठक हुन्छ। हाम्रो कसलाई राख्दा चाहिँ हाम्रो यो हाम्रो सही हुन्छ, हामीलाई चाहिँ किनभने यसले किनभने माथि उठाउँछ, हाम्रो जित्ने मान्छे चाहिँ उठाउनुपर्छ, जोसुकै भए पनि यो जित्ने मान्छे अब हाम्रो
र यत्रो वर्ष भइसकेर पनि तपाईँहरूले यो मान्छेले उठाउँदा सही भन्ने कुरो बुझ्नु भएको छैन तपाईँहरूले?
अहिले म भन्दिनँ। अहिले भनेर किन भनेदेखि अब यहाँ सबैले भन्दा चाहिँ सबैले यताउता भनेको कुरा चाहिँ अब हामीले अहिले हामीले मनमै राख्छौँ के हुँदो रहेछ आखिर। यो जसले जेसुकै भने पनि यो साङपाङ हर्क साम्पाङले नै छान्नुपर्छ, अरूले छानेर हुँदैन,
भनेपछि जनताले छानेको हुँदैन,
हुँदैन हुँदैन हुँदैन, उहाँले छान्नुपर्छ।
हर्क साम्पाङले छान्नुपर्ने हो,
छानेर अनि उनले छानेपछि उनले छानेकालाई जनताले समर्थन गर्छ,
सबै उहाँले छानेको समर्थनै गर्नुपर्ने हो।
गर्नुपर्छ। किनभने उही हो त यहाँको, जसले जेसुकै भने पनि हो। आज यतिको मत गरेर चाहिँ यतिको प्रदान गर्ने चाहिँ उही हो। त्यहाँपछि अनि उनले छानेको मन परेन भने अनि त्यहाँ क्यान्सल गर्ने कि त्यहाँ राख्ने, त्यो कुरा हुन्छ।
त्यसपछि तपाईँहरूले आवाज उठाउनुहुन्छ होइन?
आवाज उठाउँछ, चित्त बुझेन भने कतिले हाम्रो अब हात उठ्छ, त्यहाँ हात आउँछ हो कि होइन भनेर त्यसरी पो हुन्छ त यहाँ त कुरा त। अब त्यहाँ यदि भएन भने कसको समर्थन बढी हुन्छ, हाम्रो कार्यक्रममा हात उठ्छ, हात कसले कसको नाममा हात बढी उठ्छ, कसको नाममा घटी उठ्छ, त्यहाँ पनि हुन्छ है हाम्रो चाहिँ यो कुरा। त्यहाँ पनि हुन्छ। अब हात लो अब फलाना फलानाको पालो आयो भनेपछि त्यही हात उठाउने त्यहाँबाट हुन्छ। हाम्रो भोट चाहिँ त्यत्रो पहिले हुँदैन, हुँदैन। यस्तो खालको कुरा यसरी बुझ्नुपर्छ बाबु। अहिलेको नियममा हेर्नु, अहिलेको परिस्थितिमा हामीले अब यो देशलाई बनाउनु पर्छ। यो देशलाई अब आखिरी हामीले 70 वर्षसम्म आश गर्दा भएन देश। अब यिनीहरूले फेरि को आएर बनाउँछ? बनाउँदैन। घन्टी हल्लाएर देश बन्दैन, यहाँ फुर्ती गर्नु पर्छ नि कसैले। घन्टी त मन्दिरमा हल्लाउने हो, यहाँ मठ मन्दिरमा हल्लाउने हो।
त्यही घन्टी पनि भत्काउँदैछ, मन्दिर पनि भत्काउँदैछ उनीहरूले।
मन्दिर भत्काउन त घन्टी मन्दिरै ऊ भत्काउँदैछ, घन्टीको चिन्ह लिएर ऊ बहुमत लिएर गाह्रो सरकार चलाइरहेको छ। अब सरकारमा किनभने कहिले अब आउने पनि उहाँको फुर्सद हुँदैन, सदनमा आइरहेको छैन। यस्तो खालको कुरा यसरी बुझ्नुपर्छ। अब तपाईँ हामीले अब हेर्नुहोस्, अब कसैका कुराले आफ्ना खुट्टामा हिँड्ने बानी, आफ्ना बुद्धिमा चल्ने, चबाएर खाने सिक्ने बन्नुपर्छ। अब जनता अरूले बनेर हुँदैन, अब जनता बनेर जनताले यो देश बनाउने हो, अरूले बनाउँदैनन्। नेता हामीले देश बनाउन पठाएको हुन्छ, बिगार्न पठाएको रहेछ, बिगारे त यति भए त भएन। अब बिगारिसकेपछि हामीलाई थाहा भयो त। अब सिद्ध्याएपछि त के यात्राको हामीले के खोज्नु हो?
छैन।
त्यसलाई ठिक पार्नको लागि, सुधार्नु विकास गर्नको लागि तपाईँहरू माटो आउनु भएको छ होइन?
हो, माटो हो, त्यसैका लागि माटो उब्रिएको छ, माटो जागेको छ माटो।
ल, समय र संवादको लागि धन्यवाद सर।
धन्यवाद। लु, मेरो पनि मेरो पत्रकार भाइलाई धन्यवाद छ।
ल, आफ्नो शुभ नाम भन्नुहोस् न।
के कुरा मैले गल्ती गरेँ, के गल्ती गरिनँ, यसलाई सच्याएर हालिदिनु होला भन्दै म दानबहादुर घिमिरे, धरान 11।
तपाईँको परिचय, शुभ नाम भनिदिनुहोस्। हस्, धन्यवाद।
ल हस् ल।
ल, तपाईँहरूले देखिरहनु भएको छ होला, हेर्नु होला यहाँ श्रमदाता जीवहरू यहाँ बच्चादेखि होइन बालबालिकादेखि ज्येष्ठ नागरिकसम्मका यो यहाँ उहाँहरू कति धेरै यहाँनिर शिक्षित हुनुहुन्छ भन्ने कुरो यहाँबाट प्रश्न हुनसक्छ। दर्शक महानुभावहरू, यतिखेर चाहिँ धरानको यो श्रम संस्कृति पार्क ओसो पुलको यो अलिकति यो पाखा हेर्नु होला, यो भत्किएको कारणले यसलाई टुङ्गो लाउनको लागि श्रमदाता जीवहरूले काम गरिरहनु भएको छ। तपाईँहरूसँग हामी अपडेट रहि नै रहेनछौँ। भिडियो अन्तिम समय हेरेर यति च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्यो पनि साथ दिनुलाई हामी यस्तै भिडियो तपाईँहरूले अपडेट ल्याउने बाचाका साथ म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।